हेलो साथीहरू, आज यतिखेर चाहिँ म टिफिन सेयर गर्दैछु। आजको टिफिन छ मेरो बच्चाहरूको फरमाइसमा। बच्चाहरूलाई क्यान्टिनमा खाऊ न भनेको आज मानेन, अनि घरबाटै लगिदिनु पर्छ। फेरि क्यान्टिनमा एउटा चाउमिन, मोमो, खिर यताउति त्यही हुन्छ, अनि त्यो उनीहरूको अनुसारको मैले बनाइदिनु पर्ने हुन्छ। यतिखेर चाहिँ मैले पकौडा आलुको पोल्दै त्यो आलुलाई चाहिँ मैले तासेँ पिस पिस बनाएर, अनि त्यसपछि चाहिँ अलिकति हल्का बोइल गरेर अनि बेसनमा डिप गरेर फ्राई गरिदिएको। अनि त्यसपछि काँक्रा पनि राखिदिएको छु। यहाँ स्यारोनको टिफिन अनि नातिको टिफिन अनि नातिनीको टिफिन हाल्दैछु म, नाति र नातिनीको। यो चाहिँ नाति एलिन राईको। यसरी मैले चाहिँ पकौडा, आजको सलाद अनि त्यसपछि हलुवा छ। हलुवामा चाहिँ मेरो घिउ थिएन, आज मैले दुध लाएर पकाइदिएको छु। अनि यहाँ नातिनीले चाहिँ त्यति साह्रो खाँदिनन् धेरै नै, त्यस्तो त्यो हलुवाहरू दुधको प्रडक्टहरू कुनै पनि मन पराउँदैन। चटपटै यस्तै आलु चपहरू अनि सलाद अनि फलफुल चाहिँ खान्छन्। दुधको कुनै पनि प्रडक्ट चाहिँ खाँदै मान्दैन, बमिटै गरिदिन्छ। कसरी खुवाउने होला भनेर मलाई पनि पिर लागिरहेको थियो। अनि यति भएपछि चाहिँ अलिकति धेरै नै हालिदिन्छु नातिनी प्रार्थनाको लागि चाहिँ, किनभने सेयर गरेर पनि खाओस् नखाए पनि भनेर। अनि स्यारोनलाई चाहिँ पुग्दैन होला भनेर, किनभने भरे मैले त टिफिनमा अघाउँदै अघाउँदैन भन्छ। यो सबभन्दा ठुलो बटुका चाहिँ यही स्यारोनकै हो। अनि मैले हलुवा पनि यसरी चाखेँ, चिनी कतिको लाग्यो के लाग्यो भनेर। अनि पकौडा पनि खाएको मिठो भएछ साथीहरू होइन। अनि दिउँसो चाहिँ यसरी गर्मी गर्मी छ, अनि त्यही भएर अनि मैले पनि चाखेको मिठो लाग्यो। अनि उनीहरूलाई रेडी गर्दै खाजा। अनि अब चाहिँ म खाना।